हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। म चाहिँ आज बिहानै 8 बजीसम्म सुतेर बस्यो, किनभने बिहान पख पानी परिरहेको थियो, त्यही भएर उठ्न अल्छी लागेर चाहिँ म सुतेर बसेको। त्यसपछि पानी पर्न छोडिसकेपछि चाहिँ म कोदालो बोकेर चाहिँ बारीतिर लागेँ। त्यसपछि बारीमा चाहिँ झार उखालेर चाहिँ बारी खन्न सुरु गरियो मैले। अनि त्यसपछि घडीमा चाहिँ 11 बजिसकेको थियो र मलाई भोक पनि लागिरहेको थियो। अनि म चाहिँ घरतिर आएँ। त्यसपछि म धारामा हात खुट्टा धोएर चाहिँ फेरि घरतिर लागेँ। त्यसपछि चाहिँ घरमा आएर चाहिँ खाना खान लाग्यो, तरकारी नै रहेनछ, दाल र भात मात्र के खानु भनेर फेरि म चाहिँ प्याज र टमाटर काटेर चाहिँ सितरा माछा फ्राई गर्न थाल्यो। अनि तरकारी पनि पाकिसक्यो। त्यसपछि चाहिँ माछासँग दाल र भात गम गम खाएर आराम गर्न थाल्यो। आराम गर्दा चाहिँ एकछिन मोबाइल नहेरी निन्द्रा नलाग्ने म आज त झन् वाइफाई नै चलेको छैन रहेछ, झन् अल्छी पो लाग्यो। त्यसपछि मलाई बोर लागेको भएर चाहिँ के गरौँ के गरौँ भयो, कहिले सुतेँ कहिले उठ्यो कहिले हिँडेको छ ओहोर दोहोर गरेर लास्टै झ्याउ लाग्यो मलाई। वाइफाई नचलेर घरमा बस्न बोर भएको बेलामा चाहिँ ठ्याक्कै त्यतिखेर पनि साथी आइपुगिहाल्यो मेरो घरमा। अनि म र साथी चाहिँ गाउँतिर लाग्यो। अनि त्यतिकैमा अर्को साथी पनि भेट भयो। अनि हामी चाहिँ लेकमा पौडी खेल्न जाने भनेर चाहिँ सल्लाह गऱ्यो। त्यसपछि हामी चारजना मिलेर चाहिँ पौडी खेल्न गयो माथि लेकमा। अनि यो चाहिँ नयाँ पोखरी हो, अनि उतापट्टिको चाहिँ पुरानो पोखरी हो। पानी धेरै छ दुइटैमा, भरिभरि छ। पहिला पहिला चाहिँ पुरानो पोखरीमा पौडी खेल्ने मान्छेहरू पनि थुप्रै आउँथ्यो, अहिले त छैन कोही पनि आउने मान्छे नै। त्यसपछि त हामी पनि पौडी खेल्न सुरु गरियो, मजा भयो। एक घन्टा जति त पौडी खेल्यौँ हामी मजाले।
Hello guys, hello hello guys, hello guys. ओ यहाँ चाहिँ मुत्न पाउँदैन है, यहाँ चाहिँ हामीले औषधि हाल्यो, कसले मुत्छ त्यसले मुतेको थाहा पाउँछ। त्यो मुत्नेलाई चाहिँ यहाँ 5,000 चाहिँ जरिवाना लिनुपर्छ, जसले मुत्छ त्यसलाई चाहिँ। यता आइज नि, यता हामी तिनजना आइज नि यहाँ सेल्फी हेर्न। अब यहाँ चाहिँ भलिबल ल्याएर खेल्ने मजा आउँछ। तर अग्लो मान्छे त्यस्तो यति मेरो त यसरी बस्यो भने त यता आइज न। बचाऊ बचाऊ, डर लाग्यो my lord.
त्यसपछि चाहिँ करिब एक घन्टा जति हामी पौडी खेलेर चाहिँ हामी घरतिर जान सुरु गरेँ। साँझ पनि पर्न लागिसकेको थियो, अनि त्यही भएर हामी चाहिँ छिटो छिटो घर जानु भनेर निस्केर गयो। त्यो त हामी घरतिर आउँदा आउँदै गाउँमा आइपुग्दासम्म चाहिँ झमक्कै साँझ पऱ्यो। त्यसपछि हामी चाहिँ आफ्नो घरतिर लाग्यो। मेरो आजको दिन मात्र होइन कि सधैँ जसो दिन चाहिँ यसरी नै डुलेर दिन बित्छ। तपाईँहरूको कसरी बित्छ कमेन्ट गर्नुहोला। अब चाहिँ मैले क्यामेरा बन्द गर्नुपर्ने हुन्छ, फेरि पनि अर्को भिडियो अर्को दिनमा आउँछ। त्यति बेलासम्म पुरा भिडियो हेरेर बस्नुहोला। धन्यवाद।